नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले निर्मला हत्या प्रकरण लिएर आएका छौँ। बलात्कारपछि हत्या गरेकी निर्मला पन्त प्रकरणमा जिल्ला अदालत कञ्चनपुरले पत्रकार खेम भण्डारीलाई 1 घण्टा जेल र 1 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। जिल्ला बार इकाइ र उच्च अदालत बार इकाइका पदाधिकारीहरूले दायर गरेको मुद्दामा जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र आचार्यको एकल इजलासले यस्तो फैसला सुनाएको हो। अदालतले पत्रकार भण्डारीलाई सुनाएको यो सजाय तत्कालका लागि भने स्थगन गरिएको छ। त्यसका लागि अदालतले केही शर्त राखेको छ, जसमा पत्रकार खेम भण्डारीले फेसबुकमा लेखेका स्ट्याटस हटाउनु पर्ने र आत्मआलोचना सहित माफी माग्नुपर्ने उल्लेख छ। पत्रकार खेम भण्डारीले 3 दिनभित्र यी शर्तहरू पूरा नगरेको खण्डमा 1 घण्टा जेलमा बस्नु र 1 रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन्छ। अदालतले दिएको उक्त आदेशलाई 3 दिनका लागि स्थगित गरिएको अदालतका श्रेष्ठदार हरिकृष्ण अवस्थीले जानकारी दिए। पत्रकार खेम भण्डारीले आफ्नो कसुर स्वीकार गर्नुभयो। अदालतले सजायको फैसला 3 दिनको लागि स्थगित गरेको छ, श्रेष्ठदार अवस्थीले भन्छन्। अब पत्रकार भण्डारीले 3 दिनभित्र अदालत समक्ष मागेको माफी सहित आत्मआलोचना पत्रिकामा छाप्नुपर्ने हुन्छ। साथै उनलाई 3 दिनभित्र मानहानि हुने गरी फेसबुकमा पोस्ट गरेका स्ट्याटस डिलिट गर्नुपर्ने हुन्छ। यो नगरेको खण्डमा पत्रकार खेम भण्डारीलाई तुच्छ सजाय अन्तर्गत 1 घण्टाको जेल सजाय र 1 रुपैयाँ जरिवाना हुने श्रेष्ठदार अवस्थीले बताउँछन्। उनीमाथि अदालतले गरेको यो फैसला संसारकै लागि नौलो भएको अधिवक्ताहरूको भनाइ छ। उनीहरूले यो सानो सजाय भए पनि इतिहासका लागि एकदम स्मरणीय हुने दावी गरेका छन्। अदालतमा विचाराधीन मुद्दामा सञ्चार माध्यमले कसरी प्रस्तुत हुने भन्ने पनि यो फैसलाले पाठ सिकाउने अधिवक्ताहरूको भनाइरहेको छ। नाम नबताउने शर्तमा एक अधिवक्ताले भन्छन्, यो सानो सजाय भए पनि इतिहासकै एक नमुना सजाय हो। 1 वर्षको जेल सजाय गरे पनि 1 घण्टा सजाय गरे पनि कसुर ठहर गरेको मानिन्छ। पत्रकार खेम भण्डारी विरुद्ध अदालतको अपहेलना गरेको, भ्रामक समाचार सम्प्रेषण गरेको, सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने स्ट्याटस पोस्ट गरेको भन्दै मुद्दा हालेका थिए। पत्रकार खेम भण्डारी विरुद्ध अधिवक्ता विनोद भट्टले पनि मुद्दा दायर गरेका थिए। त्यस्तै उनी विरुद्ध जिल्ला अदालत कञ्चनपुरमा तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख पूर्व एसपी दिल्लीराज विष्टका छोरा किरणले पनि मुद्दा हालेका थिए। त्यस्तै उनी विरुद्ध निर्मलाकी साथी समेत रहेकी रोशनी बमकी दिदी अनिता बमले पनि मुद्दा दायर गरेकी थिइन्। गत वर्षको साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा अझै पत्ता लाग्न सकेको छैन। जिल्ला अदालत कञ्चनपुरले यस्तो फैसला सुनाएपछि पत्रकार खेम भण्डारीले फेसबुक मार्फत स्ट्याटस लेखेका छन्। कञ्चनपुर बारले अदालतको अवहेलना गरेको भन्दै मेरा विरुद्ध हालेको मुद्दामा फैसला आएको सुने। फैसलामा मलाई 3 दिनको म्याद दिई आत्मआलोचना नगरे 1 घण्टा कैद र 1 रुपैयाँ जरिमाना गर्ने भनेको सामाजिक सञ्जालबाट थाहा पाएँ। यसबारेमा मेरो भन्नुपर्ने यस्तो छ, अदालतको निर्णयको सम्मान गर्छु। जिल्ला अदालतको निर्णय अन्याय भयो भन्ने मलाई लागेको छ। मैले मेरो पुनरावेदन गर्न पाउने अधिकार प्रयोग गर्ने पनि बाध्यात्मक अवस्था आयो। बरु फाँसी भोग्छु। यस प्रकरणमा माफी माग्ने कुनै पनि सम्भावना छैन। जिन्दगी मेटाउन सक्छु, तर मैले एकपटक अपलोड गरेको स्ट्याटस न कहिले मेटे न मेट्नेछु र यो धारणामा अहिले पनि कायमै छु। कञ्चनपुर बार निर्मला हत्याकाण्डमा मेरो भूमिका विरुद्ध छ। एमिकस क्युरीमा घुसपैठ गराएर अदालतलाई गुमराह गर्नका लागि जिल्ला बारले अभियुक्त दिल्लीराज विष्टको सहोदर हरेन्द्र राज विष्टलाई मनोनयन गरिएको हो। उच्च अदालतबाट एमिकस क्युरीमा पठाइएका थानेश्वर प्रसाद भट्टले एमिकस क्युरीको मर्यादा विपरीत विगतका आफ्नै धारणा विरुद्ध पुलिसको पक्ष लिएर एमिकस क्युरीकै बदनाम गरेका हुन् र उनले समाजको अपेक्षा विपरीतको काम गरेका हुन्। निर्मला हत्याकाण्डलाई शिथिल पार्न सुरुमा घाम जतिको उज्यालो भन्नेहरू पछि पैसामै बिकेका हुन् र मेरो प्रण अदालतको सधैँ सम्मान गर्नेछु, तर कालो कोट धारण गरेर अपराधीको संरक्षण गर्न पल्केकाहरू विरुद्ध सधैँ सङ्घर्ष गरिरहनेछु भनेर खेम भण्डारीले फेसबुकमा स्ट्याटस लेखेका छन्। पत्रकार खेम भण्डारीले लामो समयदेखि निर्मला हत्याकाण्डमा जोडिएका विषयमा सत्य तथ्य खबरहरू सम्प्रेषण गर्दै आएका थिए। पत्रकार खेम भण्डारीले आफ्नो फेसबुकमा बेला बेलामा लेख्दै आएका थिए कि निर्मला हत्याकाण्डमा सत्य तथ्य छानबिन हुनुपर्छ, वास्तविक दोषीलाई लुकाएर नक्कली दोषीहरू खडा गरिएको विरुद्धमा पत्रकार खेम भण्डारीले सशक्त आवाज उठाउँदै आएका थिए।